Hello guys, welcome to my new vlog. हामी चाहिँ गुप्तेश्वरीको यात्रामा हिँडिरहेको छु। यस्तोरी हैन, जङ्गलको बाटो चाहिँ यसरी मजाले खोला खाल्चीतिर यसरी मजाले हिँडिरहेको छु है। देख्न सक्नुहुन्छ बाटोहरू यस्तो छ। यस्तो पाइपको माथिबाट पनि यसरी हिँडिरहेको छु यसरी। अनि खोल्चा खाल्चीहरू पनि छ। फाइनली गाइज, हामी चाहिँ गुप्तेश्वरी पुगेको अवस्था। हामी चाहिँ गुप्तेश्वरीको नजारा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कुन्जेसोम गाउँपालिकामा नि पर्छ गाइजहरू। यस्तो रमाइलो ठाउँ छ, साथीहरू सबै घुम्न आउनु होला। हामी चाहिँ यसरी मानी घुमाउँदै हिँडिरहेको छु गाइजहरू। पहिला चाहिँ यस्तो थियो गाइजहरू। यहाँबाट यस्तो दामी लुक्सहरू देख्न सकिन्छ गाइजहरू। यस्तो हिलहरू हैन, पहाडहरू हेर्न सकिन्छ। हामी चाहिँ गुप्तेश्वरीको गुफाभित्र छिर्दैछु गाइजहरू। अब बिस्तारै हेर्दै जाउँ के के हुन्छ। अगाडि अगाडि भाइ र पछाडि पछाडि चाहिँ म छु। बाटो चाहिँ यस्तो डेन्जर रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ मन्दिरको थान छ भनेको चाहिँ हामीले सुनेको छु। यहाँ तल पूजा गर्ने ठाउँ छ अरे भनेको चाहिँ हामीले नि सुनेको छु गाइजहरू। त्यही भएर हामी चाहिँ यसो गुप्तेश्वरीको गुफाभित्र छिर्न लागिरहेको छौँ गाइजहरू। यस्तो अप्ठ्यारो बाटो रहेछ, यसरी छिरेर जानुपर्ने चाहिँ। अँध्यारो छ, टर्च बालेर जानुपर्ने अवस्था छ। अब मेरो पाला आयो गाइजहरू। अब म चाहिँ बिस्तारै तल छिर्नुपर्ने अवस्था छ। यहाँ बाटो चाहिँ अप्ठ्यारो रहेछ।
यसरी झर्नुपर्ने रहेछ। यो चाहिँ परापूर्वकालमा चाहिँ पहिला चाहिँ किंवदन्ती अनुसार चाहिँ यो ठाउँबाट चाहिँ छिरेको कुकुर चाहिँ हाम्रो तल पनौती नगरपालिकाको एउटा सानो एउटा मन्दिर छ हो, त्यहाँनिर चाहिँ निस्केको रे भनेको चाहिँ बुढापाकाहरूले किंवदन्ती राखेको छ गाइजहरू। त्यही भएर तपाईँहरू पनि दर्शन गर्न आउनुहोला गुप्तेश्वरी। र यो चाहिँ अब संस्थानीको हिसाबले भन्नुपर्दा पनि यहाँ चाहिँ अब हाम्रो सती माताको चाहिँ यहाँ गुप्ताङ्ग खसेको हुनाले चाहिँ यस ठाउँको नाम चाहिँ गुप्तेश्वरी भएको हो भन्ने पनि किंवदन्ती छ गाइजहरू। हामी चाहिँ यसरी तल पुग्यो गाइजहरू। अब देख्न सक्नुहुन्छ यहाँनिर रहेछ मन्दिर चाहिँ। यहाँ चाहिँ अब हाम्रो भाइले चाहिँ टक्क लगाएर होइन यहाँ पूजा गर्दैछ। यहाँ अब यहाँ पूजा गरेर अलिअलि प्रसाद पनि लगेर जाने क्रममा छ गाइजहरू, देख्न सक्नुहुन्छ। यस्तो रहेछ। यहाँ चाहिँ विशेष गरी योगीहरूलाई चाहिँ काम लाग्ने ठाउँ रहेछ गाइजहरू। यहाँनिर आएर चाहिँ ध्यान तपस्या गर्न चाहिँ सकिन्छ। यहाँ चाहिँ अब पूजा सकिएको र भाइले चाहिँ अब अलिअलि प्रसाद हाल्न लागिरहेछ। यहाँनिर चाहिँ अब टिका फुलपातीहरू लगेर जाने क्रममा छ। फाइनली गाइज हामी चाहिँ अब गुफाबाट माथि फर्किँदै, बाटो चाहिँ यस्तो डेन्जर छ, यसरी फर्केको अवस्था छ, देख्न सक्नुहुन्छ। टेक्ने ठाउँ पनि छैन, माथि आउने ठाउँ पनि छैन, बिस्तारै आउनुपर्छ। यसरी म पनि यसरी आइरहेको थियो गाइजहरू। म पनि यसरी माथि आएर चाहिँ यसरी बाटो यस्तो डेन्जर छ। यहाँ चाहिँ भाइ चाहिँ माथि आउँदैछ। भिडियो मन परेमा like, share, comment and subscribe गर्नुहोला। नयाँ नयाँ भिडियो ल्याउनेछु साथीहरू।